केपी ओली एउटा त्याग, सङ्घर्ष र बलिदानको एउटा आँधीहुरीको बीचबाट आएको नेता हो, उदात्त राजनीतिक चेतनासहित आएको नेता हो। सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणमा उहाँले खेलेका योगदानहरू अतुलनीय नै छन्। यसको अर्थ अरूले खेलेनन् भनेको अरू नेताहरूले पनि खेल्नुभयो। यस्तो नेता पटक पटक सत्तामा प्रधानमन्त्री पनि बनिसक्नु भएको छ र बन्दा उहाँले नेपालको राष्ट्रिय हितको निम्ति दूरगामी महत्त्वका केही महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो, त्यसलाई कार्यान्वयन गर्नुभयो। जस्तै यातायात पार भन्नु सम्झौता भन्नुहोस् चीनसँग, त्यस्तै बिआरआई सम्झौता भन्नुहोस्, अथवा नेपालको भारतले मिचेको भूमि फिर्ता ल्याएर चुच्चे नक्सा बनाउने कुरा भन्नुहोस्, अथवा भारतका असमान सन्धि सम्झौतालाई पुनरावलोकन गर्ने इपिजी बनाएर अब समानताको आधारमा हुनुपर्छ भनेर अडान लिने कुराहरू भन्नुहोस्, अथवा नाकाबन्दीका बेलामा चाहिँ अडान लिएका कुराहरू भन्नुहोस्, वा देश सानो ठुलो हुन्न, जनसङ्ख्या सानो ठुलोको कुरा अथवा भूगोलको सानो ठुलोको कुराले मात्रै कुनै पनि देश सानो ठुलो हुन्न र समानताको आधारमा सार्वभौमिकता निर्धारण हुन्छ भन्ने उहाँको जुन मान्यता छ केपी शर्मा ओलीको, त्यो मान्यता तपाईँ हाम्रो मान्यता पनि हो। त्यो मान्यता अडिग भएर अलिकति भारतसँग उहाँले बढी नेपालको राष्ट्रिय हितमा केही मुद्दाहरू अगाडि बढाउनु भयो, त्यो भारतीय शासकवर्गहरूलाई चित्त बुझेन र त्यो भारतीय शासकवर्गद्वारा पालित पोषित नेपालका प्रतिक्रियावादी तत्त्वहरूलाई पनि त चित्त नबुझेको हुनसक्छ। तर पनि उहाँले नेपालको राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकताको निम्ति राष्ट्रियताको सवालमा उहाँले उठाएका मुद्दाहरू ऐतिहासिक र दूरगामी महत्त्वका छन्। ती मुद्दाहरू मन नपर्नेहरूले केपी ओलीलाई आलोचना गर्न पुगे। अर्को कुरा, लेण्डुप दोर्जे बन्ने प्रक्रियामा प्रचण्डजीहरू हुनुहुन्छ। म प्रचण्डजीलाई यहीँबाट चुनौती दिन चाहन्छु।
लेन्डुप दोर्जे उहाँसँग कम्पेयर गर्नुभयो तपाईँले लेन्डुप दोर्जेसँग?
हो, उहाँले वाम जनमतको उचित सम्बोधन गर्ने हो भने विगतमा केपी ओली नेतृत्वको दुई तिहाईको सरकार ढाल्न भूमिका खेल्नु पर्ने थियो, हस्ताक्षर अभियान चलाउनु पर्ने थियो र थिएन नि। फेरि पनि सुध्रिनु र सजिनु भयो कि भनेर केपी ओलीले उहाँसँग हात बढाएर वाम गठबन्धन बनाइयो, फेरि उहाँले धोका दिनुभयो। त्यसले गर्दाखेरि उहाँ सधैँभरि
उहाँले धोका दिनुभयो कि योपालि चाहिँ उहाँले धोका दिनुभयो कि एमाले?
प्रचण्डजीले नै षड्यन्त्र गरेको कारणले त्यो षड्यन्त्रलाई चिर्नुपर्छ भन्ने सन्दर्भमा काङ्ग्रेस र एमाले बिचको गठबन्धन गर्नु पुग्यो। त्यसले मुलुकको समस्या भनेकै नेपालको संविधान 2072 हो। त्यहाँ लेखिएका प्रावधानहरू त्रुटिपूर्ण प्रावधानहरू छन्, त्यसलाई संशोधन गरेर चाहिँ राष्ट्रिय हितमा लानुपर्छ भन्ने अहिलेको आवश्यकता हो। त्यो आवश्यकता निर्माण गर्नु गठबन्धन बनेको छ। अनि त्यो आवश्यकतामा ध्यान केन्द्रित गरेर अनि अन्त ध्यान गरेर अनि त्यहाँबाट भाग्ने हो भने यो सरकार अवैध हुन्छ, अवैध हुन्छ यो सरकार राजनीति रूपमा। संविधान संशोधनबाट भाग्यो भने काङ्ग्रेस एमाले हामी भाग्यो भने यो अवैध सरकार हुन्छ, अपवित्र गठबन्धन हुन्छ। यो नेपाली जनताले अपवित्र गठबन्धन चाहँदैन। योहरूमा युट्युबहरूमा चाहिँ सामाजिक सञ्जालमा बाघ बनाएको रविलाई उठ्दा उठ्दै बाघ बनाएर अनि चाहिँ अरू दलका नेतालाई झ्याममा खाएको त्यस्तो बचपना राजनीति राष्ट्रिय जनता पार्टीका कार्यकर्ताले गरिरहेको राजनीति त्यस्तो हुन्छ, विवेक र धैर्यता चाहिन्छ राजनीतिमा। होला राष्ट्रिय स्वतन्त्र पार्टी धेरै हौसिनु पनि पर्दैन र यसलाई राजनीतिक रूपमै अब बुझ्नुपर्छ। अहिले रवि लामिछाने निर्दोष साबित भइसकेका छैनन्, दोषी नै हुनुहुन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता आरसी न्यौपानेजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद, नमस्ते।
अब संसदमा दुईवटा ठुला पार्टीको गठबन्धनमा सरकार बनाएको छ होइन, तर पनि यो रविको रिहाई लगत्तै एकदमै धेरै गठबन्धन परिवर्तन हुन्छ, यो सरकार ढल्छ भन्ने भाष्य बढिरहेको छ। यो चाहिँ किन भइरहेछ? साँच्चीकै कमजोर भएर हो या बाहिर बनेको भाष्य मात्रै हो?
यो सिङ्गो ब्रह्माण्डको उत्पत्ति, गति र विकासको नियम द्वन्द्ववादकै आधारमा चल्छ र त्यसका अवयव राजनीतिक प्रणालीहरू पनि द्वन्द्ववादभन्दा बाहिर हुँदैनन्। अर्थात् द्वन्द्व भनेको एकता, सङ्घर्ष, रूपान्तरणको अविच्छिन्न श्रृङ्खला। एकता, सङ्घर्ष, मात्रात्मक, गुणात्मक, निषेधको निषेध भनी यी तिनवटा द्वन्द्ववादका नियम हुन्। यी नियमभन्दा बाहिर राजनीति हुन्न। त्यसलाई चाहे संसद भन्नुहोस्, चाहे राजनीतिक पार्टी भन्नुहोस्, चाहे प्रतिस्पर्धाबाट श्रेष्ठता निर्माण गर्ने पद्धति नै यी नियमबाट अगाडि बढ्छन्। त्यसैले अहिले नेपालको राष्ट्रिय राजनीतिमा कुनै एक दलको बहुमत प्राप्त भइ नसकेको अवस्थामा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने अवस्था रहेको परिस्थितिको यो बाध्यताको उपजलाई गहिरोसँग विश्लेषण गर्दा अब यी सरकारहरू स्वाभाविक रूपमा आफैमा कुनै दलले बहुमत प्राप्त गर्न नसक्नु नै यी स्थायित्वका कारक होइनन् भन्ने कुरा स्वतः पुष्टि हुन्छ। त्यसले गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचको सात बुँदे सम्झौताको अन्तर्यको जगमा निर्माण भएको यो सरकार, ओली नेतृत्वको सरकार पनि यी नै नियम र पद्धतिभन्दा बाहिर बसेर चल्न सक्दैन। त्यसैले संसदमा रविको मुद्दाको सवालमा धरोटी राखेर बाहिर निस्केपछिको परिघटना भन्नुहोस् वा उहाँ निस्के पनि ननिस्के पनि दुई वा दुईभन्दा बढी दल मिलेको संयुक्त सरकार आफैमा एउटा सापेक्षिक अथवा निरपेक्ष एकताका साथ अगाडि बढेको हुँदैन।
यसको अन्तर्विरोधको नियम निरपेक्ष नै हुन्छ, तर यो एकता भनेको सापेक्ष हो। यो सापेक्ष एकता भनेको कुनै पनि बेला भङ्ग हुन सक्छ र फेरि अर्को नयाँ एकता निर्माण हुन सक्छ। यो राजनीतिको विधि हो। त्यसले अहिले यिनै घटना परिघटनाका कारणले गर्दा यो सरकार ढलिहाल्छ अथवा संसदमा फेरि नयाँ खालको गठजोड बन्छ भन्ने तहसम्म हामी पुगिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। राजनीतिमा नेपाली काङ्ग्रेसले बेइमानी नगर्दासम्म, नेपाली काङ्ग्रेसले साथ सहयोग गर्दासम्म र नेपाली काङ्ग्रेससँग नेकपा एमाले हात मिलाएर अगाडि बढ्ने प्रक्रिया अथवा को निरन्तरता रहँदासम्म यो सरकार ढल्दैन, यो सरकार अगाडि बढ्छ। तर पनि भोलि कसैले देखेको छैन, त्यस कारणले गर्दाखेरि भोलिको बारेमा अहिले विश्लेषण गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
ठिक छ। अब यो केपी ओलीको अहिले जति धेरै आलोचना भइरहेछ नि हाम्रो प्रधानमन्त्रीज्यूको, तर उहाँले देशको बारेमा स्ट्यान्ड लिने काम चाहिँ गर्नुभएको छ, चाहे त्यो छिमेकी राष्ट्रसँग होस् या अरू राष्ट्रसँग कुनै कुरामा बार्गेनिङ गर्ने कुरामा होस्, देशलाई अलिकति देशको हितमा रहेर नै देशलाई अगाडि राखेर नै त्यो बार्गेन गरेको जस्तो पनि देखिन्छ, तटस्थ रहन खोजेको पनि जस्तो पनि देखिन्छ छिमेकीलाई, दुई छिमेकी बिचमा। तर पनि किन उहाँको यति धेरै आलोचना भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
यो मलाई यस सन्दर्भमा एउटा माओको कोटेसन याद आयो। छिमेकी मित्रराष्ट्र चीनका प्रेसिडेन्ट हुनुहुन्थ्यो माओ सेतुङ, उहाँले भन्नुहुन्थ्यो तपाईँले कुनै काम गर्दै जाँदा तपाईँको व्यापक आलोचना भयो भने तपाईँ आफूलाई सम्झनुहोस् म ठिक ठाउँमा छु भनेर सम्झनु। जब तपाईँले काम गर्दै जाँदा तपाईँको धेरै प्रशंसा हुन थाल्यो भने तपाईँले सम्झनु कि म गलत ठाउँमा छु। हो, त्यही सन्दर्भकैलाई सापट लिएर यहाँको राष्ट्रिय राजनीतिको बारेमा अथवा प्रधानमन्त्री केपी ओलीसँग जोडेर मूल्याङ्कन गर्दा केपी ओली एउटा त्याग, सङ्घर्ष र बलिदानको एउटा आँधीहुरीको बिचबाट आएको नेता हो। उदात्त राजनीतिक चेतनासहित आएको नेता हो। सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणमा उहाँले खेलेका योगदानहरू अतुलनीय नै छन्। यसको अर्थ अरूले खेलेनन् भनेको अरू नेताहरूले पनि खेल्नुभयो। यस्तो नेता पटक पटक सत्तामा प्रधानमन्त्री पनि बनिसक्नु भएको छ र बन्दा उहाँले नेपालको राष्ट्रिय हितको निम्ति दूरगामी महत्त्वका केही महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो, त्यसलाई कार्यान्वयन गर्नुभयो। जस्तै यातायात पार भन्नु सम्झौता भन्नुहोस् चीनसँग, त्यस्तै बिआरआई सम्झौता भन्नुहोस्, अथवा नेपालको भारतले मिचेको भूमि फिर्ता ल्याएर चुच्चे नक्सा बनाउने कुरा भन्नुहोस्, अथवा भारतका असमान सन्धि सम्झौतालाई पुनरावलोकन गर्ने इपिजी बनाएर अब समानताको आधारमा हुनुपर्छ भनेर अडान लिने कुराहरू भन्नुहोस्, अथवा नाकाबन्दीका बेलामा चाहिँ अडान लिएका कुराहरू भन्नुहोस्, वा देश सानो ठुलो हुन्न, जनसङ्ख्या सानो ठुलोको कुरा अथवा भूगोलको सानो ठुलोको कुराले मात्रै कुनै पनि देश सानो ठुलो हुन्न र समानताको आधारमा सार्वभौमिकता निर्धारण हुन्छ भन्ने उहाँको जुन मान्यता छ केपी शर्मा ओलीको, त्यो मान्यता तपाईँ हाम्रो मान्यता पनि हो। त्यो मान्यता अडिग भएर अलिकति भारतसँग उहाँले बढी नेपालको राष्ट्रिय हितमा केही मुद्दाहरू अगाडि बढाउनु भयो, त्यो भारतीय शासकवर्गहरूलाई चित्त बुझेन र त्यो भारतीय शासकवर्गद्वारा पालित पोषित नेपालका प्रतिक्रियावादी तत्त्वहरूलाई पनि त्यो चित्त नबुझेको हुनसक्छ। तर पनि उहाँले नेपालको राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकताको निम्ति राष्ट्रियताको सवालमा उहाँले उठाएका मुद्दाहरू ऐतिहासिक र दूरगामी महत्त्वका छन्। ती मुद्दाहरू मन नपर्नेहरूले केपी ओलीलाई आलोचना गर्न पुगे। अर्को कुरा, फेरि अर्को कुरा नेपालको पूर्वाधार विकासमा नदी डाइभर्सन गरेर सिँचाइको प्रक्रिया अगाडि लाने, पूर्व पश्चिमका नदीहरू डाइभर्सन गर्ने कुराहरू भन्नुहोस्, अथवा सुरुङ युगमा प्रवेश गराउने कुराहरू भन्नुहोस्, अथवा चाहिँ राजमार्गलाई स्तरोन्नति गराउने कुराहरू भन्नुहोस्, उत्तर दक्षिण राजमार्गलाई स्तरोन्नति गराएर चाहिँ छिमेकी चीन र भारतलाई सन्तुलित भूमिका राखेर अगाडि जाने कुराहरूमा भन्नुहोस्, केपी ओलीले खेलेको भूमिकादेखि यो मन नपरेका मान्छेहरूलाई रिस उठेको हुनसक्छ, त्यही कारणले पनि केपी ओलीलाई बढी खेदेका हुन सक्छन्। तर फेरि केपी ओली पनि आफैमा व्यक्ति हो, होइन, एउटा नेता हो, तपाईँ हामी जस्तै व्यक्ति हो भने व्यक्तिका सीमा हुन्छन्, सीमा रहित त हुन्न नि त। किङ can do no wrong भन्ने छ क्या बेलायतमा, राजाले गल्ती गर्दैनन् भन्ने मान्यता, त्यस्तो त हुन्न नि त। यो त मल्टिपार्टी सिस्टममा होइन, नेताहरूले पनि गल्ती गर्छन्, कार्यकर्ताले पनि गल्ती गर्छन्, जनताले पनि गर्छन् र गल्तीबाट कमजोरीबाट शिक्षा लिएर मुलुकको राष्ट्रिय राजनीति अथवा आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो हाम्रो। त्यस कारण यो सवालमा केपी ओलीका केही कमी कमजोरी हुन सक्लान्, केपी ओलीजीका कमजोरी नभइकन भन्ने कुरा कतिपय उहाँका बोली प्रतिक्रियाका कुराहरू, छिटो प्रतिक्रिया जनाउने कुराहरू होला अथवा आदि इत्यादि उहाँका केही सीमाहरू होला। तर पनि मुख्य रूपमा राष्ट्रिय राजनीतिमा केपी ओलीले खेलेको योगदान, केपी ओलीले पुर्याएको योगदान र प्रधानमन्त्री हुँदा उहाँले गरेका निर्णय र कार्यान्वयनका सवालदेखि केही अब विदेशीको जुठोपुरो खाएर बाँच्न पल्केका दलाल पङ्क्तिका मान्छे र त्यसैद्वारा सञ्चालित दलाल मिडियाहरूलाई यो चित्त बुझेको छैन र उनीहरूले योजनाबद्ध ढङ्गले मिसन चलाएर केपी ओलीलाई प्रहार गरिरहेको अथवा प्रधानमन्त्रीलाई के प्रहार गरेको, नेकपा एमालेमाथि प्रहार गरेको अवस्था छ। केपी ओलीलाई गरेको आलोचना उही चिनिया माओले गरेको कोटेसनसँग दाँजेर बुझ्न म अनुरोध गर्न चाहन्छु, किनभने अब सबै एउटै व्यक्तिले एउटै कार्यकालमा सबै हुन्छ भन्ने कुराको अपेक्षा पनि गलत हो।
तर तुलनात्मक रूपमा विगतका अन्य नेताहरूले भन्दा केपी ओली प्रधानमन्त्री हुँदा राष्ट्रिय हित र राष्ट्रको पूर्वाधार विकासमा छलाङ मारेको त यथार्थ हो। त्यो यथार्थलाई हामीले आत्मसात गर्नुपर्छ। त्यो सामाजिक यथार्थ पनि हो, त्यो प्रगतिशील यथार्थ पनि हो। त्यो यथार्थलाई हामीले आत्मसात नगरेर अब एउटा निषेधको राजनीति, ध्वंसात्मक आलोचनाको राजनीति जो चलिरहेको छ यसले मुलुकलाई सही ट्र्याकमा लान्न। त्यसको निम्ति अन्य प्रतिपक्ष राजनीतिक दल अथवा नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार सबै जो सरकार र सम्बद्ध पक्षहरू हुनुहुन्छ उहाँहरू बेलैमा जिम्मेवार हुनुपर्छ। एउटा व्यक्तिलाई खेदेर ढालेर अथवा कुनै व्यक्तिको चाहिँ इच्छापूर्ति त होला होइन, बिहान बेलुकीको छाक टर्ला, तर चाहिँ राष्ट्र त त्यसरी त होइन नि त। राष्ट्रलाई त अहिले दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डाको जगमा अगाडि लानको निम्ति त्यो खालको दीर्घकालीन प्रकृतिका एजेन्डा बोकेर हिँड्ने नेतृत्वलाई साथ सहयोग दिनुपर्छ र त्यस्तो नेतृत्वले ल्याएका नीति योजना कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति सबै तहबाट सेना, पुलिस, अड्डा अदालत सबैले साथ दिनु पऱ्यो, नागरिक समाज सबैले साथ दिएर अगाडि जानुपर्नेमा यहाँ त राम्रो काम गर्न थाल्यो कि प्रहार गर्ने स्थिति, यो गलत राजनीतिक, यो ध्वंसात्मक राजनीतिको एउटा यो नजिर बढ्न गएको छ। यसको हामीले घोर भर्सना गर्नुपर्छ र केपी शर्मा ओलीले पनि फेरि यी आलोचनाहरूबाट प्रतिशोध साध्ने होइन कि यस्ताबाट हामीले शिक्षा लिने कुरा हुन्छ। हरेक कुराबाट शिक्षा लिएर फेरि अझै आफूलाई माझेर, पार्टीलाई माझेर अगाडि लाने कुरा, राष्ट्रिय राजनीतिलाई माझेर अगाडि लाने कुरामा फेरि प्रधानमन्त्री पनि मन्त्रीहरू पनि जिम्मेवार हुनुपर्छ र जवाफदेही पनि हुनुपर्छ भन्ने कुराबाट यसलाई द्वन्द्ववादी कोणबाटै बुझौँ। यसको अर्थ नेकपा एमाले नेतृत्व गर्दै गर्दा यो देशको काँचुली फेर्न नेकपा एमाले जुन प्रयास गरिरहेको छ, नीति योजना ल्याएर अगाडि बढिरहेको छ, अब कतै अन्य पार्टीहरूको अस्तित्व समाप्त हुने त होइन भन्ने डरले पनि ती पार्टीहरूले लालछना लाएर केपी ओलीमाथि प्रहार गरेका छन्। मुख्य नेतृत्वलाई प्रहार गरेपछि त्यो पार्टीलाई प्रहार सजिलै ढाल्न सकिन्छ र पार्टीका नीति योजनाहरूलाई चाहिँ भुलभुलै पार्न सकिन्छ भन्ने दुष्कर्ममा पनि केही शक्तिहरू लागेका कारणले गर्दा त्यो नीतिगत अथवा योजनागत रूपमा रणनीतिक रूपमा नेकपा एमालेका सर्ते अध्यक्ष, नेकपा एमाले यसका नेता कार्यकर्तामाथि प्रहार भइरहेको छ। यसको हामीले सशक्त रूपमा वैज्ञानिकमा प्रतिवाद गर्नुको विकल्प छैन।
अब तपाईँले पनि भन्नुभयो देशी विदेशीबाट परिचालित केही व्यक्तिले चाहिँ केपी ओलीलाई कमजोर बनाउन खोजेको, चौतर्फी आलोचना गरेको चाहिँ उनीहरूले खोजिरहेछन्, त्यस्तो केपी ओलीलाई कमजोर बनाउनलाई भन्नुभयो। त्यस्तै एमाले भित्र पनि त्यस्तै खालका छन् रे, जसले सङ्गठनलाई कमजोर बनाउन खोजिरहेछन् र एमालेमा नेतृत्वको विकल्प खोजिरहेछन् ओलीलाई कमजोर बनाउनलाई पनि भन्ने सुनिन्छ।
होइन, राजनीति पार्टी भनेको एकको दुईमा विभाजन र विपरीतको एकत्व हो। त्यहाँ कुनै पनि राजनीतिक पार्टीभित्रका नेता कार्यकर्ता सबै परिशुद्ध कोही पनि हुँदैन, त्यहाँ पनि खराब हुन्छ, राम्रो पक्ष, खराबी र राम्रो पक्षबिच द्वन्द्व चल्छ, द्वन्द्व हो, सहिलो हुन्छ हो नि, हो त्यो हो, त्यो हो।
किनकि एमालेको सङ्गठन बलियो छ, एमालेलाई कमजोर बनायो भने चाहिँ बार्गेन गर्न सजिलो हुन्छ योसँग भनेर चाहिँ त्यो गरिरहेछन् भन्ने सुन्नु भएको छ त।
त्यस कारण नेकपा एमाले भित्र पनि घुसपेट छ। ती सिआइडीहरू विदेशी शक्ति केन्द्रले पालेका पाल्तु घोडाहरू नेकपा एमाले भित्र पनि दौडिया छन्। त्यो केपी ओलीले पनि चिन्नु भएको छ, हामीले पनि चिने छौँ। कतिपय कुरामा ओपन सेक्रेट हुन्छ पोलिटिक्समा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि ती खराब प्रवृत्तिहरू जो पार्टीको खोल ओढेर चाहिँ पार्टीभित्र हरेक पार्टीभित्र पसेका छन्, तिनीहरूले पार्टीलाई सही ढङ्गले चल्न नदिएको यथार्थ हो, होइन, चिनिएको हुन्छ ती अनुहारहरू, त्यो साँचो कुरा।
भनेपछि तपाईँ मान्नुहुन्छ त्यो एमाले भित्र छ भनेर?
तर त्यस्ताका विरुद्ध पार्टीभित्रका क्रान्तिकारीहरू, देशभक्तहरू, जनताको बहुदलीय जनवादका पक्षपातीहरू, मदनवादीहरूले सांस्कृतिक वैचारिकमा त्यसलाई प्रतिवाद गरेर फेरि खराबका विरुद्ध एउटा चाहिँ असलको झन्डा, सतमार्गको झन्डा त फेरि उठाउँदै अगाडि आएर नै नेकपा एमाले यहाँसम्म आएको। त्यसले गर्दाखेरि एमालेभित्र पनि खराबीहरू छन्, त्यसका विरुद्ध शुद्धिकरण र शुद्धिकरणको प्रक्रिया पनि चलिरहेको छ। तर मुख्य कुरो मूल नेतृत्व, मूल पार्टी र मूल विचारमाथिको एट्याक भनेको यो राष्ट्रियतामाथिकै एट्याक हो, प्रगतिशील सामाजिक रूपान्तरणको अभियानमाथिको आक्रमण हो। अब तपाईँ हामी पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, नागरिक समाज, किसान, मजदुर, पेसा व्यवसाय सबै मिलेर नेकपा एमालेको जनताको बहुदलीय जनवादको मार्गदर्शनलाई हामीले पनि आत्मसात गरेर त्यो आफूलाई जोड्दै अब नेकपा एमालेमाथि भएका अनुचित प्रहारहरूका विरुद्ध वैचारिक रूपमा प्रतिवाद गर्दै नेकपा एमाले भित्रका कमी कमजोरीहरू छन् त्यसलाई सच्याउनुको निम्ति पनि नेताहरूलाई रचनात्मक आलोचना र सुझावसहित सिङ्गो पार्टीलाई अब एकताबद्ध बनाएर जनताको बहुदलीय जनवादकै मार्गनिर्देशमा अगाडि बढाउनुको विकल्प छैन। हामी निरन्तर अगाडि बढ्छौँ र अगाडि बढ्दै गर्दा आलोचनाहरू आउनु स्वाभाविक छ। शिखरमा हावाले हान्छ, शिखरमा हावाका झप्पाहरूले हानु भनेर हामी हावासित प्रतिवाद गर्ने कुरो पनि हुँदैन, तर त्यसको सामनासहित अगाडि बढ्नुको विकल्प छैन।
तपाईँले एमालेमा शुद्धिकरण भइरहेको छ त्यसैले भन्नुभयो होइन? त्यसो भीम रावललाई निष्कासन गर्नु कति त्यो त कारण होइन?
त्यो मैले शुद्धिकरणको त्यो एउटा प्रक्रिया त एउटा पाटो त होला होइन, पार्टीले अनुशासनको कारवाही गरे हो उहाँलाई, त्यो मात्रै मुख्य र प्रधान विषय होइन। अहिले राष्ट्रिय राजनीतिमा देखा परेका जो चुनौतीहरू छन्, आन्तरिक चुनौती र बाह्य चुनौतीहरू, ती दुवै खालका चुनौतीहरू नै अहिलेसँग लड्नुपर्ने प्रधान कार्यभार छ नेकपा एमालेको नेतृत्वको। हाम्रो हामीले अब पार्टीभित्रका केही नेता कार्यकर्ताका कमी कमजोरीहरूको अनुशासनको कारवाहीलाई चुनौतीको रूपमा हामीले बुझ्दैनौँ। एमालेमाथि सुनियोजित रूपमा प्रहार भइरहेको, वैचारिक रूपमा प्रहार भइरहेको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइरहेको प्रहारलाई हामीले चुनौतीलाई हामीले अहिले प्रधान चिर्नुपर्ने प्रधान कार्यभार बनाएर अगाडि जाने प्रक्रियामा भएको हुनाले त्यो प्रक्रियामा आन्तरिक शुद्धिकरण प्रक्रिया पनि चल्छ, बाह्य शुद्धिकरण प्रक्रिया पनि चल्छ। तर भीमरावलहरू त्यसका मुख्य पार्ट होइनन्। मुख्य कुरो नेपालको राष्ट्रियतालाई विघटन गरेर विसर्जन गरेर सिक्किमीकरणको नयाँ संस्करणमा लान सकिन्छ कि भन्ने एकाधिकारी दलाल पुँजीपति वर्गहरू, भौगोलिक पुँजीवाद सांस्कृतिक साम्राज्यवादले जुन खुनी नङ्ग्राहरू फिजाइरहेको छ नेपालको हित विरुद्ध, ती खुनी नङ्ग्राहरूलाई हामीले छिनाल्दै अथवा नेपालको राष्ट्रिय एकता र राष्ट्रिय सौन्दर्यका विरुद्ध जुन तीरहरू तेर्साइरहेका छन् साम्राज्यवादीहरूले, तिनीहरूका तीरहरू भाँच्नुपर्छ भन्ने मुख्य कार्यभार नेकपा एमाले बोकेको छ। त्यस कारणले गर्दाखेरि मुख्य कुरो आन्तरिक हुन्छ, फेरि त्यो पनि बाह्यभन्दा पनि। तर अहिले आन्तरिक बाह्य दुवै खालका चुनौती भयो भने एमाले दुवै खालका चुनौतीसँग लड्दै भिड्दै र नेकपा एमालेको असल विचारको रक्षा, सम्बन्ध प्रवर्धनसहित राष्ट्रिय एकता, राष्ट्रियता र सार्वभौमिकताको रक्षाको निम्ति निरन्तर अविच्छिन्न रूपमा अगाडि बढिरहेको अवस्थामा हामी छौँ। यो विषयलाई भीमरावल अथवा अन्य व्यक्तिहरूको पार्टीभित्रको आन्तरिक अनुशासनको कारवाहीको मुद्दासँग नजोड्नमा अनुरोध गर्न चाहन्छु।
अब गठबन्धनको कुरा गर्दाखेरि यति बलियो दुईटा पार्टी छ होइन, यति बलियो पार्टीको चाहिँ गठबन्धनमा सरकार बनाएको छ, तर पनि माओवादीका प्रचण्डजी अध्यक्ष जो हुनुहुन्छ उहाँले बारम्बार भनिराख्नु भएको छ यो छिटै गठबन्धन ढल्छ भनेर। एकीकृत समाजवादीकाले माधव कुमार नेपालले पनि त्यही भनिराख्नु भएको छ। उनीहरूलाई यो कन्फिडेन्ट कहाँबाट आइरहेछ यो ढल्छ भनेर, कमजोर छैन भने?
अनि यो सत्ता आसक्तिको बेहोसी मुद्रामा मूर्छित हुनुभएका प्रचण्डजीहरू फेरि पनि सत्तामा यो वा त्यो बाना पुगेर सत्ताको तर मार्न खोजिरहनु भएको छ। त्यसको निम्ति छलछाम र षड्यन्त्रको राजनीति गर्नुभएको छ उहाँले। वाम जनमत र वामपन्थीहरूको लक्ष्यका विरुद्ध उहाँ निरन्तर रूपमा ती प्रतिक्रियावादी तत्त्वहरूसँग घाँटी जोडेर नव लेण्डुप दोर्जे बन्ने प्रक्रियामा प्रचण्डजीहरू हुनुहुन्छ। म प्रचण्डजीलाई यहीँबाट चुनौती दिन चाहन्छु।
लिम्बू दोर्जे उहाँसँग कम्पेयर गर्नुभयो तपाईँले लिम्बू दोर्जेसँग,
हो, उहाँले वाम जनमतको उचित सम्बोधन गर्ने हो भने विगतमा केपी नेतृत्वको दुई तिहाईको सरकार ढाल्न भूमिका खेल्नु पर्ने थियो, हस्ताक्षर अभियान चलाउनु पर्ने थियो र थिएन नि। फेरि पनि सुध्रिनु र सचिनु भयो कि भनेर केपी ओलीले उहाँसँग हात बढाएर वाम गठबन्धन बनाइयो, फेरि उहाँले धोका दिनुभयो। त्यसले गर्दाखेरि उहाँ सधैँभरि
उहाँले धोका दिनुभयो कि योपालि चाहिँ उहाँले धोका दिनुभयो कि एमाले?
प्रचण्डजीले नै षड्यन्त्र गरेको कारणले त्यो षड्यन्त्रलाई चिर्नुपर्छ भन्ने सन्दर्भमा काङ्ग्रेस र एमाले बिचको गठबन्धन गर्नु पुगेको। त्यसैले प्रचण्डजी सधैँभरि सत्ता आसक्तिको बेहोसी मुद्रामा मूर्छित हुनुहुन्छ। अब उहाँले कति बेला सत्तामा पुग्ने अनि तर मार्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने, लुट्ने, तस्करी गर्ने बाहेक छैन। वाम जनमतको उचित सम्बोधन गरेर नेपालको राष्ट्रिय एकताको निम्ति वामपन्थीहरूको बिचमा गठबन्धन गरेर अगाडि जानुपर्छ भन्ने ध्येय उहाँले बोकेको देखिन्न। अझै पनि म उहाँलाई सुझाव दिन चाहन्छु, प्रचण्डजी सच्चिनुहोस्। इतिहासका कमजोरीबाट शिक्षा लिएर जो अगाडि बढ्न खोज्दैन त्यसको मेटेमेट हुन्छ। त्यस कारणले गर्दा प्रचण्डजीहरू त्यो सत्ता आसक्तिमा मात्रै रहन भुल्न परेकाले यो अवस्था सिर्जना भएको हो। अब यो प्रचण्डजीहरूले चाहेर मात्रै नेपालको राष्ट्रिय राजनीति अब बदलिनेवाला छैन। मुख्य कुरा नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको जुन सम्झौता छ सात बुँदे अन्तर्य छ, यो अन्तर्यभन्दा बाहिर मैले बुझेअनुसार पछिल्लो समय नेपाली काङ्ग्रेस पनि छैन। केही काङ्ग्रेसभित्रका कठमुल्लाहरू फेरि यो सरकारका विरुद्ध पनि त्यहाँभित्र पनि लागिरहेका छन्। तर यी सबै शीतका थोपा जस्तै हुन्। यी षड्यन्त्रहरू जब घाम लाग्नेछ त्यति बेला यी शीतका थोपा पिलाएर जानेछन्। यो सरकार त्यो लेभलको स्ट्रङनेसमा अगाडि बढिरहेको छ। हामीले राष्ट्रिय एजेन्डाहरू आत्मसात गरिरहेका छौँ। राष्ट्रिय चुनौती प्रतिवाद गरेर, सामना गरेर राष्ट्रिय सार्वभौमिकताको रक्षाको निम्ति समृद्ध नेपाली, सुखी नेपालीका कार्यभारहरू बोकेर हिँडेका छौँ। त्यसमा काङ्ग्रेसको नेतृत्वले साथ दिनुभएको छ। मलाई विश्वास छ अब एक वर्षपछि काङ्ग्रेसकै हातमा यो सत्ताको चाबी पुग्दैछ।
तर कङ्ग्रेस
त्यस कारणले अब यो एक वर्ष अब काङ्ग्रेस हतारिएर अब माओवादीको साथ सहयोग लिएर फेरि यो सरकार ढाल्ने काङ्ग्रेसी नेताहरू शेरबहादुर देउवा आदिहरू लाग्छन् भन्ने मलाई विश्वास छैन। त्यहाँभित्र एउटा शक्ति लागिरहेको छ, त्यो शक्तिको दिवा सपना हुनेवाला छ। अब एक वर्ष यो सरकार चल्छ, त्यसपछि फेरि सात बुँदे प्रतिबद्धता सम्झौताको अन्तर्य अनुरूप नै नेपाली काङ्ग्रेसमा नेकपा एमाले यो सरकारको नेतृत्व हस्तान्तरण गरेर चुनावसँग जान्छ। तर पनि फेरि राष्ट्रिय राजनीति अनेक आरोह अवरोहबाट अगाडि बढिरहेको छ, उतार चढावका बिचबाट अगाडि बढिरहेको छ। हामीले मुलुकको राष्ट्रिय राजनीति राष्ट्रिय एजेन्डामा केन्द्रित गर्न सकेका छैनौँ। व्यथिति व्यभिचारले सीमा नाग्दै गएको छ। यी सबै खालका मुद्दाहरूलाई सम्बोधन गरेर देश र जनताको भावना, देश विदेशमा रहेका सबै नेपालीहरूको भावनामा लाई सम्बोधन गरेर राष्ट्रिय एकता निर्माण गर्नु निम्ति हामीले हाम्रा कमजोरीबाट पनि पाठ सिकेर अब पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको ध्येयमा हामी लाग्नुपर्ने छ। त्यो ध्येयमा हामी लाग्न सकेनौँ र हामीले पनि मेरै गोरुको बारे टक्का भन्ने जस्तो कुरा आएर कमजोरी एउटा पाठ नसिकेर फेरि पनि अब अहिलेको जनताको भावना सम्बोधन गर्दै हामी नलाग्ने हो भने भोलि कसैले देखेको छैन। यो माटोको रक्षाको निम्ति सबै देशभक्तहरू जिम्मा र जवाफदेही हुनुपर्छ। त्यो सवालमा नेकपा एमाले पनि अछुतो छैन।
अब यो गठबन्धनको कुरा गर्दाखेरि छिमेकी राष्ट्र इन्डियाले पनि बारम्बार गठबन्धन धेरै दिन टिक्दैन, एक महिनामा ढल्छ, 2025मा चाहिँ त्यहाँ उथलपुथल हुन्छ भन्छ। नेपालमा पनि त्यो खालको भ्रम फिजाइराखेको छ। खासमा गर्न खोजेको के हो जस्तो लाग्छ तपाईँलाई?
अहिले नेपाल सन् 1816 मार्च 4 को कीर्ति सुगौली सन्धिपछि नै यो वा त्यो बाह्य शक्तिको प्रभाव र हस्तक्षेपबाट मुक्त छैन। चाहे 7 साल भन्नुहोस्, चाहे चाहिँ अब तपाईँको चाहिँ 15 साल भन्नुहोस्, चाहे 36 साल 46 साल भन्नुहोस्, 62 63 भन्नुहोस्, 72को संविधानपछि पनि यो वा त्यो बाह्य शक्ति राष्ट्रहरूको प्रभाव यहाँ छ। यो प्रभावलाई मैले नव औपनिवेशिक प्रभाव भन्ने गरेको छु हैन। यो अर्ध औपनिवेशिक त होइन, नव औपनिवेशिक हो। अब यो नवौपनिवेशिक प्रभावबाट मुक्त गर्नुको निम्ति राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ। त्यसको निम्ति राष्ट्रिय उत्पादनमा हामी जोड्नुपर्छ। पछिल्लो राष्ट्रिय राजनीतिमा विकसित भएको चेतना अथवा चाहिँ आधार र उपरि संरचना भन्नुहोस्, उत्पादन शक्ति, उत्पादन प्रणाली, उत्पादन सम्बन्ध उत्पादन प्रणाली विकसित गरेको नयाँ चेतनालाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्ने कुरा छ। नयाँ उत्पादन प्रणाली विकसित गरेको नयाँ चेतना नेतृत्वमा पनि देखिन पर्यो। त्यस कारणले अब यो प्रक्रियामा हामी चुक्न पुग्यौँ र उत्पादन प्रणालीले, नयाँ उत्पादन प्रणालीले विकास गरेको चेतना अनुरूपको नेतृत्व निर्माण गर्न आएर हामीले त्यो अनुरूपको नीति कार्यक्रम बनाएर अगाडि जान सकेनौँ भने फेरि हामी पनि डाइनोसर हुने हो। त्यसले हामी मार्क्सले भन्नुभयो जस्तै, मदन भण्डारीले भन्नुभयो जस्तै विचारको विकास गरेर अगाडि जानुपर्छ होइन। समय सापेक्ष रूपमा विकासको सृजनात्मक विकास गर्दै अगाडि जाने कुरा मदन भण्डारीले मार्क्सवादको सृजना विकास गरेर देखाइसक्नु भएको छ। अहिले 21औँ शताब्दीको सृजना विकास जब जब हो, यही जबजकै वरिपरि रहेर गाइडलाइनमा रहेर हामीले नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ दिशामा उत्प्रेरित गराउन जागरुक र जागृतिको दीप प्रज्वलित गरेर अगाडि जानुको विकल्प रहेन। यो प्रक्रियामा हामी निरन्तर अगाडि छौँ। अब मलाई लाग्छ यसलाई अब ढाल्न सकिन्छ कि यो हाम्रो प्रज्वलित दीपलाई निभाउन सकिन्छ कि भनेर अगाडि पछाडिबाट चाहिँ छलछाम र षड्यन्त्रहरू भइरहेका छन्। ती सबै राजनीतिक पार्टीभित्र, पार्टीका आवरणमा, नेताका आवरणमा पनि छन् ती षड्यन्त्रकारीहरू। त्यसलाई हामीले अब चिनेका पनि छौँ, अझै राम्ररी चिनेर फेरि पनि त्यस्ता प्रतिक्रियावादी हरकतहरूलाई रोक्नको निम्ति, पश्चगामी हरकतहरूलाई रोक्नको निम्ति पुराना नयाँ शक्तिहरूको बिचमा राष्ट्रिय एकता र मेलमिलापको राष्ट्रिय सौन्दर्य स्थापित गरेर अगाडि जानुपर्छ। त्यसको निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेसले 7 बुँदे सम्झौतामै संविधान संशोधनको मुद्दालाई मुख्य एजेन्डा बनाएरै सार्वजनिक गरेका विषयबाट पनि सबै कुरा छर्लङ्ग हुन्छ र अब संविधान संशोधन गरेर सबैका भावनाहरू एड्रेस गरेर जाने कुरा होइन, राज्यको पुनर्संरचना देखेका समस्याहरू, निर्वाचन प्रणालीमा देखेका समस्याहरू होइन, राजकीय कलामा देखेका समस्याहरू, विदेश नीतिमा देखेका समस्याहरू, नागरिकता ऐनमा देखेका समस्याहरू, मौलिक हक अधिकारभित्र देखिएका अन्यलताहरूलाई चिरेर अब यो संविधान संशोधन गरेरै यसमा ती मुद्दाहरूलाई मूर्त रूपमा एड्रेस गरेर अगाडि जान अब यो गठबन्धन सरकार तयार छ। त्यही दिशामा निरन्तर अगाडि बढेको हुनाले अरूका छलछाम र षड्यन्त्र सफल हुँदैनन्। यस कुरामा हामी बढी नै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने नै आजको मूल विषय हो।
संविधान संशोधनको कुरा गर्नुभयो, अब प्रधानमन्त्रीजीले त संविधान संशोधन 2087मा मात्रै हुन्छ भन्नुभयो,
अब त्यो प्रधानमन्त्रीले कुन आशयमा भन्नुभयो अथवा होइन, मैले त उहाँले भनेको अहिलेसम्म सुनेको छैन। संविधान सरकार बन्दाखेरिका 7 बुँदेको एउटा संविधान संशोधन हुन्छ।
मिडियामा हेर्नु भएको छैन?
संविधान संशोधन राष्ट्रिय हितमा आधारित भएर गर्नुपर्छ।
मुख्य एजेन्डा त त्यही थियो नि होइन यो गठबन्धनको?
अब हो मुख्य एजेन्डा त्यो हो। त्यो कुरा पछिल्लो समय अस्ति सरकारले पनि त्यसो होइन भन्न खोजेको भन्ने कुराहरू आइरहेको हुनाले अब कहिलेकाहीँ टङ स्लिप भएर अथवा नभएर मैले नसुनेको कुरा मैले यथार्थ भन्न सक्दिनँ। संविधान संशोधन 87मा होइन, छिटो अविलम्ब संविधान संशोधन गरेर मुलुकका एजेन्डाहरू एड्रेस गर्न विलम्ब गर्नु हुँदैन। यदि हामी त्यसबाट भाग्यौँ भने अब यो सरकारको त औचित्य समाप्त हुन्छ। हेर्नुहोस्, संविधान संशोधन गरेर राजकीय सत्ता शक्ति सन्तुलनलाई सम्बोधन गर्ने अभिष्ट बोकेर संयुक्त सरकार बनाउने अनि त्यसबाटै टाढा भइयो भने त अब बेइमानी हुन्छ। त्यो बेइमानीबाट नेकपा एमालेलाई भाग्ने छुट छैन। बेइमानी पक्कै पनि नेकपा एमालेको नेतृत्वले गर्नुहुन्न, हामी गर्दैनौँ। र संविधान संशोधन यथाशीघ्र गरेर राष्ट्रिय एजेन्डामा आधारित राष्ट्रिय हित अनुकूलको संविधान निर्माण गर्नको निम्ति संशोधनको प्रक्रिया अब निरन्तर अगाडि बढ्छ। त्यो प्रक्रियामा अहिलेको कार्यभारलाई पनि, यो संविधान संशोधनको कार्यभारलाई पनि यथाशीघ्र छिटो कार्यसमिति बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा बन्नुपर्छ, यथार्थै हो, अगाडि नै बढाउनुपर्छ।
भनेपछि 2087 होइन, 2084 भन्दा यता नै बन्छ, बनाउनु पर्छ कि बन्छ?
यदि त्यो भएन भने त यो सरकारलाई विश्वास गरेको काङ्ग्रेस एमालेको सरकारको गठबन्धनको विचारधारात्मक भन्दा पनि, लक्ष्यगत भन्दा पनि यही संविधान संशोधन गरेर मुलुकलाई एड्रेस गर्ने भन्ने कुरा हो।
हामीलाई सिद्धान्त चाहियो होइन नि त देशमा, सिद्धान्तभन्दा ठुलो त देश प्रतिको सकारात्मक पक्ष हेर्ने हो नि त, सिद्धान्तभन्दा पनि।
हो, राष्ट्रिय समस्या आयो, अस्थिरता भयो, हो, संविधानमा भएका त्रुटिपूर्ण प्रावधानका कारणले गर्दा राष्ट्रिय राजनीति सही ट्र्याकमा जान सकेन। 10, 20, 30 सिटीहरू पनि सरकारमा जाने कुरा अस्थिरता हुने कुरा भयो भनिसकेपछि यसलाई हल गर्नुपर्छ भन्ने ध्येयका साथ हामीले यो गठबन्धन गरिसकेपछि त त्यसको मूल समस्या समाधानमा केन्द्रित त हुनु पर्यो नि। त्यसैले अब केपी ओली भन्नु, शेरबहादुर देउवा भन्नु अथवा काङ्ग्रेस एमाले अब यो मुद्दाबाट भाग्यो भने त जनताले त फेरि दण्डित गर्छन् हेर्नुहोस्। त्यस कारणले हामीले नेतृत्वलाई काङ्ग्रेस एमालेको गठबन्धनलाई साथ सहयोग हामी पार्टीभित्र पनि गरेको कारण के हो भने यो विचारधारा होइन, यो राष्ट्रिय आवश्यकताले निर्माण गरेको गठबन्धन हो। संविधान संशोधन गरेर राष्ट्रिय मुद्दाहरू एड्रेस गर्नुपर्छ भन्ने यसमा अभिष्टहरू छन्, त्यसलाई पुरा गर्नुपर्छ भने यो सरकार टिकाउनुपर्छ, यो सरकार अगाडि बढाउनुपर्छ। यदि त्यो मुद्दामा राष्ट्रिय एजेन्डामा सरकार केन्द्रित हुँदैन भने फेरि सत्तादेखि सत्तासम्म निज सत्ता स्वार्थको लागि मात्र सरकार भन्दा यो अपवित्र सरकारमा परिणत हुन्छ काङ्ग्रेस एमालेको सरकार। यो काङ्ग्रेस एमालेको सरकारलाई अपवित्र गठबन्धनमा परिणत गर्ने छुट त हामीलाई त छैन नि त, हामीलाई मन्जुर छैन। जुन उद्देश्यको लागि यो सरकार बनेको छ त्यो उद्देश्यमा त यो सरकार जान पर्यो नि। यो मुलुकको समस्या भनेकै नेपालको संविधान 2072 हो। त्यहाँ लेखिएका प्रावधानहरू त्रुटिपूर्ण प्रावधानहरू छन्, त्यसलाई संशोधन गरेर चाहिँ राष्ट्रिय हितमा लानुपर्छ भन्ने अहिलेको आवश्यकता हो। त्यो आवश्यकता निर्माण गर्नु गठबन्धन बनेको छ अनि त्यो आवश्यकतामा ध्यान केन्द्रित गरेर अनि अन्त ध्यान गरेर अनि त्यहाँबाट भाग्ने हो भने यो सरकार अवैध हुन्छ, अवैध हुन्छ यो सरकार राजनीति रूपमा। संविधान संशोधनबाट भाग्यो भने काङ्ग्रेस एमाले हामी भाग्यो भने यो अवैध सरकार हुन्छ, अपवित्र गठबन्धन हुन्छ। यो नेपाली जनताले अपवित्र गठबन्धन चाहँदैन। त्यसपछि अर्को नयाँ क्रम भङ्ग गरेर नयाँको निरन्तर सुरुवात हुन्छ। त्यसले अहिले फेरि पनि अस्थिरतामा लाने छुट हामीलाई छैन। संविधान संशोधन गर्नुपर्छ, सर्वपक्षीय सर्वदलीय सहमतिका साथ संविधान संशोधन गर्ने हो मिलेसम्म, नभए दुई तिहाई बहुमत पुर्याएर संविधान संशोधन गरेर मुलुकलाई एउटा लाइनमा एउटा ट्र्याकमा लिक बाहिर जान लागेको राजनीतिलाई ट्र्याकमा लाने कुरा, छिमेकी चिन्ह भारत मैत्री बाह्य सन्दोलनमुखी नागरिकताको सवालमा, भूमि व्यवस्थाको सवालमा, कृषि योग्य भूमिको रक्षाको सवालमा, शिक्षा स्वास्थ्य रोजगारको आम सवाललाई राज्य तपाईँ ग्यारेन्टी गर्ने कुराहरू, ज्येष्ठ नागरिक बालबालिका हकहरूलाई सुनिश्चित गर्ने कुराहरू, होइन, विविधता बिचको एकत्वको फुलबारीका विविध मनोविज्ञानहरूलाई सम्बोधन गरेर यो नेपाल मेरो पनि हो भन्ने सन्देश सबै वर्ग क्षेत्र लिङ्ग समुदायले अनुभव गर्ने गरी त्यसलाई सम्बोधन गर्ने कुराहरू र समृद्धिको यात्रा होइन, विकासको एउटा निरन्तरतामा क्रम भङ्ग गरेर समृद्ध नेपाल सुखी नेपाली आज युवाहरूले नेपालमै भविष्य देख्ने स्थिति निर्माण गर्ने कुराहरू, बाहिर गएका मान्छेहरू गो ब्याक टु भिलेज भनेर गाउँ फर्कने अभियान सञ्चालन गर्ने कुराहरू, त्यसमा त सरकारले एजेन्डाहरू एड्रेस गरेर जानु, त्यसको संविधानै संशोधन गर्नुपर्छ। संविधान नै बाधक छ, ऐन कानुन बाधक छन्, अब ती बाधा व्यवधानहरू तोडिनेछ, राष्ट्रिय एकता निर्माण गरिनेछ, राष्ट्रिय सद्भाव र सहिष्णुता निर्माण गरिनेछ, होइन, समृद्धिको बहार ल्याइनेछ, राष्ट्रिय समस्याहरू अस्थिरताको अन्त्य गरिनेछ भनेर काङ्ग्रेस र एमाले बिचमा गठबन्धन गर्ने अनि यसबाट भाग्ने छुट हामीलाई कि मार्था छैन। मलाई यो गल्ती नेताहरूले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
किनभने अहिले जनताले सिद्धान्त भन्दा पनि देश कसरी समृद्ध बनाउने, कसरी बनाउँछन् यिनीहरूले भनेर हेरिरहेछ नि त होइन।
हो
सिद्धान्त त कङ्ग्रेस र एमालेको मिल्दैन, नमिले पनि उनीहरूलाई केही पनि छैन। जनताले चाहेको भनेको समस्या सम्बोधन होस् र राष्ट्रहितका कामहरू होस् र छिमेकीसँग नचिडियोस् भन्ने त हो नि होइन।
हो,
यो काम गर्यो भने त जनतामा यत्तिकै पनि लोकप्रिय भइन्छ। त्यो काममा चाहिँ यो गठबन्धनले चाहिँ कतिको ध्यान दिए जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली ध्यान दिएको छ। यो सरकार केपी ओली नेतृत्वको सरकार, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले राष्ट्रिय हित अनुकूलको राष्ट्रिय उत्पादनमा जोड दिने कुरा, होइन, श्रम संस्कृति निर्माण गर्ने कुरा, युवाहरूलाई स्वरोजगारमा जोड्ने कुरा, पूर्वाधार विकासका कुराहरू, हाइड्रोदेखि लिएर कृषिसम्मका सबै योजनाहरूलाई सशक्त अगाडि बढाउने कुराहरू मा सरकारको प्रधानमन्त्रीको विशेष मन्त्रीहरूको विशेष ध्यान छ र काम पनि गरिरहेको छ। केही नभएको पनि होइन, धेरै कामहरू भइरहेका छन् होइन। पूर्वाधारका विकास सवालमा, कृषि योग्य भूमिको रक्षाको सवालमा, स्वरोजगारको सवालमा, विश्वविद्यालय विद्यालयहरूको स्तरोन्नतिको सवालमा गरिएको छ। त अहिले ग्लोबलाइजेसनको कारणले मान्छेहरू बाहिर जाने प्रक्रिया त सुरु भएको छ। यहाँभन्दा बढी अवसर उहाँ पाइने, धेरै कमाइने भएको हुनाले मान्छे उतातिर जान पनि उद्धत भए। यो मात्रै बाहिर युवाहरू गए भन्दैमा यो मुलुकमा उज्जवल भविष्य छैन, नेपालको कम्युनिस्ट उज्जवल भविष्य छैन, रातो बिहान नै जन्मिन्न भन्ने कुरो त होइन नि त, जन्मिरहेछ। तर पनि ग्लोबलाइजेसनले गर्दा संसार एउटै वसुधैव कुटुम्बको एउटै परिवारमा परिणत भएको समयले कहाँ कसको अवसर कहाँ कसले पाउँछ त्यो अनुसार मान्छे आध्यात्मिक प्रक्रिया पनि छन्। अझै पनि नेपालमै उज्जवल भविष्य निर्माण गर्नको निम्ति दीर्घकालीन प्रगतिका मूर्त एजेन्डा एड्रेस गरेर जाने सवालमा सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर छलफल बहस गरिरहनु भएको छ। कार्ययोजना नीति योजना निर्माण गरेर कार्यान्वयनको प्रक्रियामा लानु भएको छ। त्यसको निम्ति कर्मचारीहरू, सेना, पुलिस, अड्डा अदालत सबै विङ्सहरू तलदेखि माथि स्थानीय प्रशासन होइन, सङ्घीय प्रदेश सबै मिलेर अगाडि जानुपर्छ। एक्लै एउटा वीरले कहीँ केही क्रान्ति हुन्न, सबै मिलेर साथ दिनु पर्यो। केपी ओलीलाई प्रतिपक्ष सत्तापक्ष सबैले साथ सहयोग गरेर तपाईँ हामी नागरिकहरूले जुरुक्क साथ सहयोग दिएर केपी ओलीलाई प्रेरणा हौसला प्रदान गर्नुभयो। खाली गाली गलोज गरिरहेको छ, निराशाका कुरा गरिरहेको छ।
अहिले त मिडियामा त्यही देखिरहेको छ, ट्रेन्ड नै त्यही देखिरहेको छ।
यो प्रक्रियाले न राज्यलाई उल्टो दिशामा घुमाउँछ। त्यसैले सुल्टो यात्रामा हिँडाउनुको निम्ति केपी ओली अगाडि बढेका योजनालाई अब सबैले साथ सहयोग गर्नुको विकल्प छैन। यही हो।
अब रविको थोरै कुरा गरौँ। रविले चाहिँ निलो क्रान्तिको कुरा गर्थे होइन, निलो क्रान्ति गर्ने, अब उनी आएपछि यहाँ केही न केही उथलपुथल हुन्छ भनेर जसरी भनिरहेको छ, सामाजिक सञ्जालमा पनि त्यसै देखिन्छ। केपी ओलीको आलोचना अनि यता फेरि रास्वपा चाहिँ अलिकति खुसी भएको, यो सफाइ पायो अब त उनी रिहा भए भन्ने जस्ता यो जसरी भनिया छ नि त, त्यो त्यस्तै हो। अब उनी रिहाई भए, उनी त्यो सहकारीबाट
त्यस्तो हुँदैन। अब यो यसो छ, अब यो हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले निरपेक्ष आलोचना गर्दैनौँ, हामी प्रतिस्पर्धा गर्छौँ उहाँसँग राजनीति रूपमा।
निस्के।
जनताको बहुदलीय जनवाद लोकतन्त्रले दिएको उपलब्धि त्यो पार्टी पनि जन्मेको छ, प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्दै संसदमा सहभागी भएको छ। पार्टीप्रति हाम्रो कुनै गुनासो यहाँ सहकार्य गरेको हो, भोलि पनि हुनसक्छ। पार्टीभित्रका विभिन्न प्रवृत्तिहरू, नेताहरूका प्रवृत्तिहरू, कार्यकर्ताका पात्रका प्रवृत्तिहरू हुन्छन्। खराब प्रवृत्तिका विरुद्ध त्यो पार्टी पनि आफ्नै पार्टीभित्र पनि लड्नुपर्छ, हामी पनि लड्छौँ। रवि त्यो पार्टीलाई हेर्ने रविलाई हेर्ने फरक दृष्टिकोण हुँदैन। त्यो पार्टीको नेता भएको नाताले जिम्मेवारीको ढङ्गले रवि लामिछाने रहे, रवि लामिछाने आलोचनाको केन्द्र हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी पनि आलोचनाको केन्द्र बन्यो, त्यो एउटा पाटो भयो। तर अदालतमा परेका सहकारी ठगी प्रकरणसँग जोडिएका मुद्दा रविका बारेमा जुन अदालतले धरोटी दिएर उहाँ अहिले चाहिँ धरोटीमा छुट्नु भएको छ नि, उहाँ निर्दोष साबित भएर छुटेको होइन नि। निर्दोषलाई त धरोटी चाहिँ माग्दैन। 65 लाख एउटा अदालतमा
निर्दोष देखिए त्यसैले अदालतबाट छुटे, रिहाई पाए भनेर।
होइन, उहाँलाई निर्दोष साबित गर्ने आधार देखिएन, त्यस भएर अहिले धरोटीमै राखेर पनि काम गरेर अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथ अदालतले उहाँलाई धरोटीमा रिहा गरेको हो। धरोटीमा छोड्ने बित्तिकै अनि सफाइ पाएको भन्ने कसरी हुन्छ र? यदि त्यो पार्टीमा पनि पढे लेखा युवा साथीहरू हुनुहुन्छ, सचेत साथीहरू हुनुहुन्छ, त्यसो त होइन नि त। अब एउटा अदालतले त्यति धरोटी राखेको छ भने अरू अदालतले पनि राख्लान् नराख्लान् त्यो आफ्नो ठाउँमा छ। उहाँ भोलि अदालती प्रक्रियाबाट निर्दोष साबित हुनुहोला, मानौँला, अदालतको प्रक्रिया हामीले मान्छौँ, हामीले अदालतको निर्णयमा प्रश्न उठाउँदैनौँ। त्यसले अहिले रविले सफाइ पाएर उन्मुक्ति पाएर बाहिर आएको अलिक देखिन्छ नि त टिभीहरूमा, युट्युबहरूमा चाहिँ सामाजिक सञ्जालमा बाघ बनाएको रविलाई, उठ्दा उठ्दै बाघ बनाएर अनि चाहिँ अरू दलका नेतालाई झ्याममा खाएको, त्यस्तो बचपना राजनीति राष्ट्रिय जनता पार्टीका कार्यकर्ताले गरिरहेको। राजनीति त्यस्तो हुन्छ, विवेक र धैर्यता चाहिन्छ राजनीतिमा। होला ठिक छ, उहाँले राम्रो काम गर्नुभयो भने, काङ्ग्रेस एमाले लगायत माओवादीले राम्रो काम गरेन भने, यी राम्रो काम नगर्ने पार्टीहरू त डाइनोसरै हुन्छन् नि, राम्रो काम गर्ने उदाउने हो। हिजो पनि त प्रजा परिषद, गोर्खा परिषद थिए, कहाँ कम्युनिस्ट पार्टीहरू थिए, एमाले कहाँ थियो र हिजो आयो त पछि आएको।
एमाले त पछि भयो
त्यसैले यो राजनीतिक पार्टी जन्मने कुरा र राजनीतिक पार्टीहरू मर्ने प्रक्रिया निरन्तर जारी हुन्छ। सही एजेन्डा समय सापेक्ष आफूलाई समृद्ध बनाएर लान सकिएन भने पार्टीको मृत्यु हुन्छ, हेर्नुहोस् नयाँ पार्टी जन्मन्छ।
भनेपछि
त्यही यो प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी धेरै हौसिनु पनि पर्दैन र यसलाई राजनीतिक रूपमै अब बुझ्नुपर्छ। अहिले रवि लामिछाने निर्दोष साबित भइसकेका छैनन्, दोषी नै हुनुहुन्छ। अदालतले उहाँलाई सफाइ दिएछ भने उहाँलाई बधाई दिउँला, होइन? अन्यथा अब राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले काङ्ग्रेसमा किन तुलना गर्ने? आफ्नो विचार पार्टीका लाइनहरू छन्, प्रतिस्पर्धा छ, आफ्नो मार्गनिर्देशन छन्, नेता छन्, कार्यकर्ता छन्, अभियान छ, योजना छ, नीति छ, त्यसमा हामी हिँडिरहेका छौँ। ठिक छ, एउटा बिन्दुमा चाहिँ कहिलेकाहीँ सहकार्य पनि हुन्छ राष्ट्रिय आवश्यकताले, होइन? सहकार्य भएको पनि हो, गरौँला फेरि पनि, ती सधैँ छन् नि। तर किन स्वच्छ ढङ्गले प्रतिस्पर्धा गर्नुपर्छ राजनीतिमा। एकले अर्कालाई आरोप लाएर गाली गलोज गरेर उसलाई सिद्ध्याएर अर्कालाई सिद्ध्याएर आफू बन्छु भन्ने कुरा त उसलाई पनि सिद्ध्याउनु अर्को आउँछ। सिद्ध्याएर होइन, राम्रो काम गरेर, कन्भिन्स गरेर, होइन, राष्ट्रिय एजेन्डा बोकेर देखाउनु पर्यो नि, व्यवहारमा देखाए जनताले सपोर्ट गर्नुहुन्छ, जनता जनार्दन हो यो। त्यस कारणले यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
यो देशको राष्ट्रिय एकता कायम गर्नको निम्ति सबै वर्ग, क्षेत्र, लिङ्ग, जात जाति, समुदायका बिचमा सद्भाव र सहिष्णुताको विकास गर्नुपर्छ। यसको निम्ति अहिलेको सामाजिक सञ्जाल, मिडिया जगत, नागरिक समाज, बुद्धिजीवी सबै जिम्मेवार र जवाफदेही बनौँ। एक्लै अर्कालाई गाली गरेर हिलो छ्यापेर आफू उम्कने दुष्प्रयास नगरौँ। यो सुन्दर मुलुक हिमवत खण्ड सभ्यताको केन्द्र नेपाल मानव जातिको उत्पत्तिको केन्द्र मात्र होइन, संसारलाई ज्ञान, विचार, दर्शन दिने केन्द्र पनि हो। यो केन्द्र आज बाटो बिराएको बटुवा जस्तो, कुहिराभित्रको काग जस्तो बनिरहेको छ। अब यो मुलुकलाई यसरी अलपत्र नपारौँ। अपराजित मातृशक्तिको विजयको निम्ति सबै वर्ग, क्षेत्र, लिङ्ग, सबै राजनीतिक पार्टीहरूको बिचमा एउटा राष्ट्रिय एकता निर्माण गरेर यो सुन्दर शान्त विशाल राष्ट्रलाई अझ समृद्ध बनाउने कार्यभारमा अगाडि बढौँ। त्यो कार्यभार नेकपा एमाले बोकेको छ। यसको निम्ति नेकपा एमाले बोकेको जनताको बोधले जनवाद अनुसारको राज्य सञ्चालनका अभिष्टहरूमा साथ सहयोग गर्न म सबै वर्ग, क्षेत्र, लिङ्गलाई हार्दिक अनुरोध गर्दै राष्ट्रिय एकताको निम्ति म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।